भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 4 को विषय नेपाली पढ्न गइरहेका छौँ। यो चाहिँ पाठ 4 को विषय नेपालीमा पाठ 3। आज हामी पढ्ने शीर्षक हो बाघ है। भाइ बहिनीहरू सबैजना किताब पल्टाउनुहोस्, ल सुन्नुहोस्, यहाँ हेर्नुहोस् है। यसमा छ यो पाठको शीर्षक के हो त? बाघ। बाघ तपाईँहरूले हेर्नु भएको छ, देख्नु भएको छ? हो, बाघ भनेको जसले हेर्नु भएको छैन हैन, कतिजनाले चाहिँ चिडियाखानामा पनि हेर्नु भएको होला है। जसले चाहिँ यो बाघ हेरेको छैन हैन, यो चित्रमा पनि छ, किताबमा हेर्नुहोस् त, हो यही हो बाघ। अब चिन्यौ? हो, ठिक छ। अब चाहिँ यो बाघ भनेको सबभन्दा पहिला यो बाघ भनेको यो चाहिँ जङ्गली जनावर हो। यो चाहिँ कहाँ बस्छ त? जङ्गलमा। बाघ चाहिँ खास गरी जङ्गलमा बस्छन्। बाघ चाहिँ के खान्छ, कहाँ बस्छ है, सबैको चाहिँ यस कथामा दिएको छन्। यस कथामा बाघ जङ्गलमा बस्छन्, बाघ चाहिँ मासु खान्छ है, बाघ चाहिँ मांसाहारी हो। बाघ कस्तो हुन्छ, त्यस्तै बाघको तौल कति हुन्छ हैन, बाघ चाहिँ कहाँ बस्छ, त्यस चाहिँ सबै हामी चाहिँ यस कथामा पढ्नेछौँ। र यो कथा पढिसकेपछि हामीले बाघको बारेमा सबै थोक जान्नेछौँ है। अब योभन्दा पहिला बाघ यो कथा पढ्नुभन्दा पहिला यो शब्द र अर्थ हामी पढौँ र यो शब्द र अर्थलाई शुद्ध उच्चारण गरेर सबैजना पढ्नुहोस् र यो शब्द र अर्थलाई सबैजना के गर्नुहोस् त? याद गर्नुहोस्। बुझ्नुभयो भाइ बहिनीहरू? हो, यसलाई के गर्नु छ? याद गर्नु छ। ल अहिले शुद्ध उच्चारण गरेर म जसरी पढाउँछु तपाईँहरू पनि पढ्नुहोस् र पढिसकेपछि यसलाई चाहिँ घरमा गएर यो गृह कार्य भयो तपाईँहरूको, यो चाहिँ शब्द र अर्थ चाहिँ याद गरेर आउनुहोस्। ल हेर्नुहोस् त, यो के लेखेको छ भन्नुहोस् त? हो, रागे पाटे है। रागे पाटे भनेको टाटे पाङ्ग्रे है। टाटे पाङ्ग्रेलाई हामी के भन्छौँ त? रागे पाटे। त्यस्तै छन् ओडार। ओडार भनेको गुफा, जुन चाहिँ के गर्छ त? यो बाघ छ चाहिँ कहाँ बस्छ त? गुफामा। यसलाई चाहिँ के भनिन्छ? ओडार। त्यस्तै अर्ना। अर्ना भनेको जङ्गली भैँसी, जङ्गलमा जुन भैँसी बस्छन् त्यसलाई हामी के भन्छौँ त? अर्ना। त्यस्तै मांसाहारी। मांसाहारी भनेको माछा मासु खाने है, माछा मासु खानेलाई हामी के भन्छौँ? मांसाहारी हो। त्यस्तै गरी किरा फट्याङ्ग्रा, साना साना किराहरू जति जुन किराहरू हुन्छ यसलाई हामी के भन्छौँ? किरा फट्याङ्ग्रा। त्यस्तै आहारा। आहारा भनेको खानेकुरा जुन हामी खान्छौँ होइन, त्यसलाई के भनिन्छ? आहारा। त्यस्तै आक्रमण भनेको हमला। आक्रमण भनेको हमला, कसैमाथि आक्रमण गर्नु, यो के हो त? हमला। त्यस्तै पल्क्यो त के हुन्छ यसको? बानी पर्यो। त्यस्तै शाकाहारी, माछा मासु नखाने चाहिँ त्यसलाई के भनिन्छ त? शाकाहारी। भाइ बहिनीहरू, जो माछा मासु खाँदैन त्यो के हो? शाकाहारी। जो माछा मासु खान्छ त्यो के हुन्छ त? मांसाहारी। अब यसमा यो सबैजना यो शब्द र अर्थ याद गर्नुहोस् र सबैजना चाहिँ किताब पल्टाउनुहोस् र हेर्नुहोस्। यो बाघ चाहिँ यो पाठमा पाठ 3 को शीर्षक बाघमा यो बाघको बारेमा कसरी यो चाहिँ कथामा चाहिँ कथाकारले वर्णन गरेका हुन्, आज हामी पढ्नेछौँ। बाघ कस्तो हुन्छ, बाघ कहाँ बस्छ है, बाघको चाहिँ बाघले के खान्छ, बाघसँग बच्नको लागि हामीले के गर्नुपर्छ, यो सबै चाहिँ यसमा कथामा दिएको छ। भाइ बहिनीहरू सबैजना चाहिँ किताबमा हेर्नुहोस् है। ल यहाँ हेर्नुहोस् त सबैजना, ल पल्टाउनु भयो, ल ध्यान दिएर अब सुन्नुहोस् है। बाघ जङ्गली जनावर हो। बाघ कस्तो जनावर हो? जङ्गली जनावर। यो घरपालुवा जनावर होइन। बाघ कस्तो जनावर हो? जङ्गली जनावर। बाघ जङ्गलमा घुमफिर गर्छ, ओडारमा बस्छन्। बाघ ज्यादै बलियो हुन्छ। बाघको शरीर रागे पाटे हुन्छ। सुन्ने है, बाघ चाहिँ जङ्गली जनावर हो। चाहिँ बाघ चाहिँ कहाँ घुमफिर गर्छ त? कहाँ हिँडडुल गर्छ त? जङ्गलमा। र बाघ कहाँ बस्छ? ओडारमा, गुफामा बस्छन्। र बाघ कस्तो हुन्छ? ज्यादै बलियो हुन्छ, मोटो हुन्छ हैन, ठुलो हुन्छ, एकदमै बलियो हुन्छ। बाघ पहाड तराई जहाँ पनि बस्छ। बाघले निकै जाडो पनि सहन सक्छ। जाडो बस्ने बाघको बुत्ला लामा लामा हुन्छन्। यस्तो ठाउँमा बस्ने बाघ निकै ठुलो पनि हुन्छ। यस्तो बाघ 4 मिटरसम्म लामो हुन्छ। बाघ तराईमा पनि बस्छ र पहाडमा पनि बस्छ। तर बाघ खास गरी जाडो महिनामा हैन, यो के भन्छ जाडो मौसममा जाडो भएको ठाउँमा बस्छन्। र त्यो बाघ चाहिँ त्यसको लामो हुन्छ। यो 4 मिटरसम्मको ठुलो हुन्छ। तौल पनि 270 केजीसम्म हुन्छ। त्यस्तो त्यस्तो बाघको यस्तो ठुलो बाघ हुन्छ, यसको तौल 270 केजी हुन्छ, 270 केजी हुन्छ। कुनै बाघ गर्मी ठाउँमा पनि बस्छ, तर गर्मी चाहिँ खप्न सक्दैन। गर्मी ठाउँमा बस्ने बाघको बुदला छोटा छोटा हुन्छन्। यस्ता बाघ जाडो ठाउँमा बस्न बाघभन्दा केही सानो पनि हुन्छ। यसका लम्बाइ पनि 3 मिटर जति मात्र हुन्छ। तौल 230 केजीसम्म मात्र हुन्छ। बाघ कुनै कुनै ठाउँमा गर्मीमा पनि बस्छ, तर जाडोमा बस्ने बाघ जस्तो ठुलो हुँदैन। गर्मीमा बस्ने बाघ चाहिँ सानो हुन्छ, त्यसको तौलभन्दा अलि सानो हुन्छ। बाघ मांसाहारी हो। यो बाघ चाहिँ मांसाहारी जनावर हो। बाघले मृग, बाँदर, दुम्सी, खरायो, जरायो खान्छ। बाघले आर्ना बनेर जिराफ जस्ता बलिया ठुला जनावरलाई पनि मार्न सक्छ। यस्ता जनावरहरू नभेटेका बेलामा साना साना किरा फटेङ्ग्राहरू पनि खान्छ। कहिलेकाहीँ त माछा, भ्यागुतो, कछुवा आदि पनि यसको आहारा बन्न पुग्छ। बाघ चाहिँ के के खान्छ त भाइ बहिनीहरू? अहिले चाहिँ तपाईँहरू भन्न सक्नुहुन्छ है, के के खान्छ बाघ? हो, बाघ चाहिँ विभिन्न किसिमका होइन, बाँदर, मृग, ठुला ठुला जनावरहरूलाई पनि खान्छ। यदि भएन भने किरा फटेङ्ग्रा पनि खान्छ। त्यो पनि भएन भने भ्यागुतो माछा पनि खान्छ। यो चाहिँ सबै चाहिँ यो के गर्छ त बाघ खान्छ। बाघ किनभने बाघ मांसाहारी हो र यो के गर्छ त मासु खान्छ। बाघले मानिसलाई सितिमिति आक्रमण गर्दैन, तर हेर है, यो बाघलाई चाहिँ मान्छेले छिटो आक्रमण गर्दैन, तर यसलाई जिस्कायो भने चाहिँ मानिसलाई पनि बाँकी राख्दैन। तर मान्छेले चाहिँ बाघलाई जिस्काउँछ भने यो मान्छेलाई पनि खाइहाल्छ। यसले शिकार गर्ने बेलामा बाधा दियो भने पनि बाँकी राख्दैन। बाघ प्रायःजसो जङ्गलमै रमाउँछ, तर गाउँ पसेर घरपालुवा जनावर र मानिस खान पल्क्यो भने बारम्बार गाउँ पस्न थाल्छ। अब बाघ चाहिँ यो जङ्गलमा बस्छन्, कहिलेकाहीँ यो गाउँमा पनि पस्छ। यदि गाउँमा पसेर कुनै जनावरलाई यदि खायो भने यो चाहिँ एकचोटि चाहिँ पर्केपछि चाहिँ फेरि चाहिँ त्यो के गर्छ त दोबारा आएर खाने गर्छन् र बारम्बार आउँछ र त्यो चाहिँ जति पनि जीवहरू हुन्छ त्यसलाई खाइदिन्छ। त्यसैले चाहिँ यो बाघलाई मानिसले पनि जिस्काउनु हुँदैन। बाघ निकै छिटो दौड्न सक्छ। बाघले राम्ररी पौडी खेल्न पनि जान्दछ, तर बाघले रुखमा चढ्न चाहिँ जानेको हुँदैन। हेर है भाइ बहिनीहरू, बाघ चाहिँ छिटो दौड्न सक्छ है, त्यस्तै पानीमा पनि पौडी खेल्न सक्छ, तर एउटै हुन्छ बाघसँग, त्यो रुखमा चढ्न सक्दैन। यो चाहिँ रुखमा चढ्न बाघ सक्दैन। यो बाघले रुख चढ्न नजाने पनि धेरै उचाइसम्म उफ्रन सक्छ। यसले रुखमा बसेको कतिपय जनावरलाई उफ्रेर समात्ने गर्छ। बाँदरहरू त बाघले भेट्न नसक्ने रुखमा पनि चढ्न सक्छ, तर बाघलाई देखेपछि यिनीहरू ज्यादै आत्तिन्छ र भुइँमा खस्छ अनि त बाघको आहारा भइहाल्छ। अब यहाँ यस्तो बाँदरहरू पनि छन् जुन रुखमा बस्छ र ठुला ठुला रुखमा बस्छन्, जसमा यो के भन्छ बाघले चाहिँ पुग्न सक्दैन। तर के हुन्छ भने जब बाघलाई हेर्ने बित्तिकै बाँदरहरू उफ्रिन थाल्छन् है, उफ्रिन थाल्छन्। जब चाहिँ बाँदरहरू उफ्रिन थाल्छन् आत्तिन्छ कि एकदमै डराउँछ कि मलाई अब खाइहाल्छ भनेर। जब चाहिँ आत्तिन्छ बाँदरहरू अनि आत्तिएर यताबाट यता चाहिँ दौड्दाखेरि त्यतिकैमा के हुन्छ त बाँदर भुइँमा लड्छ र जति जति लड्ने बित्तिकैले के गर्छ त बाघले खाइदिन्छ। त्यस्तै गरी पोथी बाघलाई बघिनी भनिन्छन्। बाघलाई चाहिँ होइन, बाघ भयो पुलिङ, यसको चाहिँ स्त्रीलिङ्ग भयो पोथी होइन, स्त्रीलिङ्ग भयो बाघको बघिनी है, बघिनी भनिन्छ। बघिनीहरूले एक बेतमा 6वटा बच्चा जन्माउँछ। हेर है, बाघ चाहिँ एकचोटिमा बघिनीले 6वटा बच्चा दिन्छ। यस्ता बच्चालाई डमरू भनिन्छ। बाघको बच्चालाई के भनिन्छ? डमरू हो। त्यस्तै डमरूले जन्मेको 14-15 दिनसम्म आँखा देख्न सक्दैन। यो बाघको जुन बच्चा हुन्छ यो 14-15 दिनसम्म आँखा देख्दैन है। चाहिँ यो चाहिँ के हो त बाघको देख्न सक्दैन। यस्ता डमरूहरू 7 वा 8 महिनापछि आफै शिकार गर्ने हुन सक्छन्। डमरूलाई कुनै कुनै भाले बाघले भेटायो भने खाइदिन्छ। बाघबाट डमरूलाई बघिनीले बचाएको हुन्छ। डमरूहरू 2 वर्षपछि आमासँग छुटेर आफै डुल्न थाल्छन्। बाघ प्रकृतिको एउटा सुन्दरता उपहार हो। वास्तवमा भाइ बहिनीहरू, यो बाघ हुन्छ जुन बघिनी हुन्छ, जुन एकचोटिमा 6वटा बच्चा दिन्छ र त्यो बच्चाहरू चाहिँ 15 दिनसम्म, 14-15 दिनसम्म आँखा देख्दैन। तर यति एउटा दुःखद कुरा हो, यो बाघ जुन हुन्छन् होइन, बाघले आफ्नै बच्चालाई खाइदिन्छ। त्यसलाई बाघलाईबाट बचाउनको लागि बघिनी हैन, त्यो बघिनीले आफ्नो बच्चालाई भनेको बच्चाको आमा हैन, डमरुको हैन आमा बघिनी आफ्नो बच्चालाई चाहिँ के गर्छ, सुरक्षा गरेर राख्छन् र बाघसँग बचाएर राख्छन्। यो बाघलाई हटेर कुनै एउटा ठाउँमा गएर लुकेर बस्छन् र आफ्नो बच्चालाई पाल्छन्। र त्यसपछि 7-8 महिनापछि डमरुहरू आफै शिकार गर्न थाल्छन्, आफै चाहिँ खाना खोज्न थाल्छन्। त्यसपछि यो के हुन्छ त, जब 2 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, आमासँग छुट्टेर चाहिँ आफ्नै आफ्नै जङ्गलमा आहारा खोज्न थाल्छन्। यसरी नै भाइ बहिनीहरू यो चाहिँ बाघ हाम्रो के हो त, प्रकृतिको सुन्दरता हो हैन। त्यसैले भाइ बहिनीहरू अब तपाईहरूले यो कथा पढिसकेपछि तपाईँ बुझ्नुभयो अब हैन, अब बुझ्न सक्नुहुन्छ। अब मैले बाघ कथाको यो बाघ पढिसकेपछि बाघको बारेमा हैन 100 शब्दमा एउटा अनुच्छेद लेख हैन, यदि दिन्छु भने तपाईहरू सक्नुहुन्छ है, लेख्न सक्नुहुन्छ। बाघको बारेमा अनुच्छेद लेख्न सक्नुहुन्छ। बाघ कस्तो जनावर हो हैन, त बाघ जङ्गली जनावर हो। बाघले के खान्छ त बाघले के खान्छ, मासु खान्छ। त्यस्तै बाघ कहाँ बस्छन् त बाघ ओडारमा बस्छन्। त्यस्तै बाघ के के खान्छ तपाईहरू भन्न सक्नुहुन्छ है। त्यस्तै बाघको बच्चालाई के भन्छ हैन, डमरू भनिन्छ। त्यस्तै गरी बाघको बच्चाहरू कस्तो हुन्छ हैन, बाघले एकचोटिमा कतिवटा बच्चा दिन्छ हैन, सबै बाघको तौल कति हुन्छ, हामी सबै चाहिँ यो कथा पढिसकेपछि भन्न सक्छौँ है, यसको बाघको बारेमा जान्न सक्छौँ। भाइ बहिनीहरू तपाईहरूको यो होमवर्क भयो आज के, आजलाई यति यो पाठ मैले गरिसकेँ। अब आज तपाईहरूको यो के भयो त अभ्यासमा यो शब्द र अर्थ याद गर्नुहोस्। हेर है, यो शब्द र अर्थ याद गर्नुहोस् र घरमा गएर यो कथा राम्ररी पढ्नुहोस्। पढिसकेपछि यसलाई के गर्नुहोस्, बाघको बारेमा कापीमा आफ्नै मनले तपाईँ के के बाघको बारेमा जान्नुभयो है, यसको बारेमा एक पेजमा अनुच्छेद लेखेर ल्याउनु होला। आजलाई यति नै हैन, अर्को दिन हामी अभ्यास लिएर आउनेछौँ। आजलाई यति नै, धन्यवाद।